हेलो साथीहरू, के छ के छ के छ? I think सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र it's me Ganesh Pyuthani र आज चाहिँ मेरो 30 डे अफ मिनी भ्लग च्यालेन्जको डे 2 रहेको छ। करेक्ट है, बिहान 4:20 उठेको, 4:28 भइसकेको छ। अब अरूको रुटिन के छ थाहा छैन, तर मेरो चाहिँ फर्स्टमा मुख धोएँ है। मुख धोएर के गर्नु थियो, चट्ट पारामा दाँत घोटेर म रेडी भएँ। मान्छेको डेली रुटिन पछि के हुन्छ थाहा छैन है। म चाहिँ डेली रुटिन सकाइसकेपछि
पढ नानी यो बेला पढ्ने हो, नत्र अघि कसरी बढ्ने हो।
फाइनली होमवर्क भइसकेपछि के गर्नु थियो र म चाहिँ टी लभर परेँ। फर्स्टमा चाहिँ चिया खानु पऱ्यो नि है। मेरो ब्ल्याक टी पनि एकदम रेडी भइसक्यो है। सबै काम सकाइसकेपछि अब अरू काम केही नै छ र है। कलेज जाने भएपछि ड्रेस लगाउनै पऱ्यो। सो
1 2 3 पल्टनबाट छिट्टै आऊ कान्छा।
सिरियसली बवालै जाडो छ बाहिर त, के भन्नु है, यस्तो हालत छ, चिसो छ, हल्का हल्का कुहिरो पनि लागिरहेछ। अब जाडोमा यस्तो कपडाले त हुँदैन। सबै काम चाहिँ सकाइसकेँ है। अब टाइम पनि धेरै नै भइसक्यो, नेटो काटिसक्यो। टाइम पनि 5:40 गइसक्यो। सो अब चाहिँ म रेडी भएर हिँड्न लागेको झोला बोकेर। सो आएपछि फेरि बनाउँछु, let's see. छु है। अहिले चाहिँ एक्ज्याक्ट टाइम भन्नुपर्दा 10:19 गएको छ। अनि यता चाहिँ सरले खाना पकाउँदै हुनुहुन्छ है। र आज चाहिँ स्कुलमा कार्यक्रम थियो नि त, त्यही भएर अलिक छिटो चाहिँ बिदा भयो। र सकेसम्म पोसिबल भयो भने मैले आजको कार्यक्रमको केही क्लिपहरू पनि देखाउनेछु। सो फाइनली हाम्रो चाहिँ खाना पनि रेडी भइसकेको छ। अब चाहिँ खाना खाएर के गर्ने त्यो त ब्लगमै थाहा हुन्छ। सो लास्टसम्म भिडियो हेर्नु होला। सो फाइनली मैले चाहिँ खानासाना खाइसकेँ। अब पालो भनेको लेख्ने। र हिजो चाहिँ ट्युसनमा सरले धेरै नै क्वेसन दिनुभएको थियो, 65वटा क्वेसन दिनुभएको थियो। अब सल्भ गर्न कति टाइम लाग्छ त्यो त भिडियोमा नै थाहा हुन्छ। सो हेर्नु होला लास्टसम्म।
1 2 3 पल्टन।
सो फाइनली मैले चाहिँ है 1.5 घन्टा लगाएर होमवर्क भ्याएँ। अनि चाहिँ चिनी सकेको थियो, अनि चिनी ल्याएर आएँ, चिया खानु पऱ्यो, त्यसपछि चाहिँ ट्युसन जाने हो। सो लास्टसम्म हेर्नु होला भिडियो। नास्ता खाइसकेँ र अब चाहिँ ट्युसन जाने बेला भयो। र अहिले चाहिँ करेक्ट है 2:40 जानु लागिसक्यो। सो फाइनली म चाहिँ निस्किसकेको झोला बोकेर है। अब हिजोको बाटो नै हो, सबैले देख्नुहुन्छ होला। यो चाहिँ सगरमाथा पथ, म हिँडिरहेको पथ। अनि यो अगाडि चाहिँ बुद्धनगर एरिया हो। र यो अगाडिको चाहिँ देखिरहेको यो चौपारी चाहिँ बुद्धनगरको चौपारी हो। र अगाडि यो चाहिँ तिनौ नदी पुल सुरु हुन्छ, यहाँ अगाडि बजार पनि लाग्छ। र हाम्रो साथी बस्ने घर चाहिँ यहीँ हो, आउने हुन् कि नै भन्ने रे, आउँदैछ नै ल। फाइनली हाम्रो साथी चाहिँ झ्याल खोलेर यो ढोका खोलेर आइसक्यो है। प्रमित्र साथी चाहिँ यिनै हुन् है, एकदम लजाउने बानी छ। सो सबैजनाले फलो गरिदिनु होला, म आइडी मेन्सन गरिदिन्छु है। र हेर्दै जानु के छ। सो यो चाहिँ बुटोल देवीनगर चौपारी है। यो चाहिँ अब हाम्रो स्कुल पनि एकछिन सामने छ। र हामीले पढ्ने स्कुलको नाम हो नवीन औद्योगिक कदरबहादुर रीता मावि। र भित्रबाट चाहिँ म वार्षिक उत्सवको दिन देखाउँछु ल। यो चाहिँ मेगा हो र हामीले पढ्ने चाहिँ ट्युसन पढ्ने ठाउँ चाहिँ यो। फाइनली साथीहरू, हामीहरू चाहिँ है ट्युसन पढेर ब्याक भइसकेको। अहिले चाहिँ टाइम लगभग 4:10 जति गएको छ। अब भित्रको ट्युसनको चाहिँ केही माहौल देखाउन मिल्दैन है। र अब स्कुलको माहौल पनि त्यो चाहिँ देखाउँला है।
केही दिनमा पछि पछि देखाउँला होइन।
अनि स्कुलको पनि खासै देखाउन मिल्दैन किनभने अब छैन नि त। अब स्कुल टाइममा चाहिँ देखाउँछु। अनि वार्षिक उत्सवको पनि भ्लगहरू आउन बाँकी नै छ। सो आइडीलाई फलो गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला। Let's see, bye.